5.5 महिनापछि शेरबहादुर देउवा काठमाडौँ फर्किएसँगै नेपाली कांग्रेसको आन्तरिक शक्ति संघर्ष फेरि सतहमा देखिएको छ। लामो समय विदेशमा रहेका देउवा अचानक सक्रिय राजनीतिमा फर्किएपछि कांग्रेसभित्र नेतृत्व पार्टीको वैधानिकता र आगामी राजनीतिक समीकरणलाई लिएर नयाँ बहस सुरु भएको हो। देउवाको पुनरागमन त्यतिबेला भएको छ जतिबेला विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा आएपछि कांग्रेसको आधिकारिकतामाथि विवाद थप चर्किएको छ। सर्वोच्च अदालतले विशेष महाधिवेशन सम्बन्धी मुद्दा पुनः हेर्न निस्सा दिएपछि देउवा पक्ष उत्साहित देखिएको छ। अदालतको अन्तिम फैसला नआए तापनि त्यसको सम्भावित प्रभावलाई लिएर कांग्रेसभित्र शक्ति जोड घटाउ सुरु भइसकेको छ। यहीबीच देउवाको उपस्थितिमा भएको भेलाको उद्घाटन सत्र कांग्रेसभित्रको शक्ति संघर्षको अर्को तस्बिर बन्न पुग्यो। भेलामा बोल्ने अधिकांश नेताले विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वको खोलेर आलोचना गरेका छन्। उनीहरूले सभापति गगन थापाकै नाम लिएर उनलाई कांग्रेसभित्रको विग्रहको कारकका रूपमा चित्रित गर्न समेत भ्याए। कुनै समय गगन थापालाई साथ दिएका नेता कृष्णप्रसाद सिटौलाले समेत उनलाई सभापति भन्न स्वीकार गर्दै भाइ भनेर सम्बोधन गरे।
म हाम्रो युवा नेता हुन् गगन भाइ, भाइभन्दा अन्यथा नहोला, सभापति बन्न मलाई मन पटक्कै लागेको छैन। विषय महाधिवेशनले मान्यता दिनै सकिएको छैन, अवैधानिक छ, अराजक ढङ्गले गरिएको छ, हाम्रो मान्यता हो, कुनै व्यक्तिगत पूर्वाग्रह केही होइन, हाम्रो विधान विपरीत छ, हामी प्रश्न भन्न चाहन्छौँ।
पूर्णबहादुर खड्काले पनि गगन थापालाई महामन्त्री भन्दै सहमतिको प्रस्ताव अस्वीकार गरेको आरोप लगाए।
महामन्त्री गगन थापा तत्कालीन महामन्त्री विश्वप्रकाश शर्मा, सहमहामन्त्री फर्मुला मन्सुर, अर्जुन सिंह केसी केन्द्रीय सदस्य र उमा अधिकारी केन्द्रीय, यति पाँचजनाले त्यसमा उहाँहरूले फरक कुरा राख्नुभयो। यसमा हाम्रो सहमति छैन भन्नुभयो, तर अरू सबै कार्य सम्पादन समितिका साथीहरूले सर्वसम्मतिले निर्णय गर्नुभयो, त्यो अनुसार परिस्थिति अगाडि बढ्यो।
यसले विशेष महाधिवेशनबाट बनेको नेतृत्वप्रति देउवा पक्षको असन्तुष्टि कति तीखो छ भन्ने प्रश्न पारेको छ। तर भेलामा देउवाको भाषा भने नेताहरूको तुलनामा संयमित देखियो। पूर्व प्रधानमन्त्री देउवाले आफूलाई न्यायालयप्रति भरोसा रहेको बताए। उनले पार्टीभित्र एकता आवश्यक रहेको भन्दै संवाद र सहकार्य बढाउनु पर्ने धारणा राखे। देउवाले पार्टी लोकतन्त्र र राष्ट्रियताका लागि एकबद्ध हुन समेत आह्वान गरेका छन्।
राष्ट्रिय र लोकतान्त्रिक शक्तिको बीच संवाद गरी राष्ट्रिय सहमतिका साथ अघि बढ्नु म दृढ सङ्कल्पित छु। मुलुकको यो विभिन्न परिस्थितिमा राष्ट्रियता, लोकतन्त्र, जनताको हितका लागि जुनसुकै भूमिका निर्वाह गर्न आफूलाई तयार राखेको छु।
उनको यो अभिव्यक्ति एकातर्फ सर्वोच्चको फैसलाप्रतिको भरोसा र अर्कोतर्फ पार्टीभित्रको विवादलाई संवादबाट समाधान गर्ने संकेतका रूपमा हेरिएको छ। तर काठमाडौँ फर्किए लगत्तै चुनदेवी स्थित निवासबाट देउवाले दिएको अर्को अभिव्यक्तिले भने कांग्रेसभित्रको राजनैतिक तापक्रम बढाएको छ। उनले आफूलाई विगतमा राजा ज्ञानेन्द्र शाहले समेत फसाउन नसकेको भन्दै अहिले कसैले सक्ने भन्ने आशयको कडा अभिव्यक्ति दिएका थिए।
राजा ज्ञानेन्द्र सकिन, अरू सक्छ यहाँ? राजा ज्ञानेन्द्र उसको कुरा गर्ने भने संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र हो। मैले सरकारले ल्याएको हो, जनताको जनताले चुनेको संविधान सभा ल्याएको गणतन्त्र मैले ल्याएको हो।
उनको निशाना सरकारतर्फ थियो वा कांग्रेसको वर्तमान नेतृत्वतर्फ भन्ने स्पष्ट नभए पनि उक्त भनाइले राजनीतिक वृत्तमा नयाँ तरंग ल्याइदिएको छ। यता विशेष महाधिवेशनपछि गगन थापा पक्षले कांग्रेसलाई नयाँ ढंगबाट अगाडि बढाउने दावी गर्दै आएको छ।
यावत कुराहरूको बीचबाट पनि सबै प्रशासनिक, सबै कानुनी, सबै आकांक्षा, सबैका सोच, सबै कुरालाई चिरी राखेर अन्तत सम्मानित सर्वोच्च अदालतले डिभिजन बेन्चले गरेको कुराकै जगमा उभिराखेर आगामी दिनमा पनि बाटो फराकिलो ढङ्गले बनाइराखेर हामी नेपाली कांग्रेस पार्टीलाई बदलिएको ढङ्गले, बदलिएको सोचका साथ, बदलिएको कार्ययोजनाका साथ लिएर जाने नै छौँ।
देउवा लामो समय देश बाहिर रहँदा कांग्रेसको विवादमा प्रत्यक्ष हस्तक्षेप गर्न सकेनन्। तर उनको स्वदेश फिर्तीसँगै निष्क्रिय देखेको देउवा पक्ष पुनः संगठित हुन थालेको संकेत देखिएको छ। यसले कांग्रेसभित्रको शक्ति सन्तुलन फेरि बदलिन सक्ने आकलन बढाएको छ। कांग्रेसको विवाद अब नेतृत्वको कुर्सीमा मात्र सीमित छैन। पार्टी विभाजनको सम्भावना, आगामी स्थानीय तह निर्वाचनमा त्यसको प्रभाव र लोकतान्त्रिक मत अर्को दलतर्फ जान सक्ने जोखिम समेत चर्चामा छ। यद्यपि देउवाको आगमनले कांग्रेसलाई विभाजनतर्फ धकेल्ने मात्र होइन, लामो समयदेखि थाँती रहेको नेतृत्व विवादलाई निर्णायक टुङ्गोमा पुर्याउने दबाव पनि बढाएको छ।
सर्वोच्च अदालतको फैसला, देउवा थापा पक्षबीचको शक्ति परीक्षण र आगामी निर्वाचन अघि बढ्ने राजनीतिक समीकरणले कांग्रेसको आगामी दिशा निर्धारण हुने भए तापनि अब कांग्रेसको नेतृत्व कसले सम्हाल्ने भन्ने प्रश्नले पार्टीको भविष्य निर्धारण गर्ने देखिन्छ।